सदिच्छा पनि होला। हामी जे उद्देश्यका लागि निर्वाचित भएका छौँ त्यो उद्देश्यप्रति हामी प्रतिबद्ध छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति बेला हामी एउटा विचित्रको अन्तर्द्वन्द्वबाट गुज्रिएका छौँ। अब यो तपाईँहरूलाई सुनाउनु पर्ने विषय त होइन, जनताले चुनेर पठाए, राज्यले हामीलाई अझै चिनेको छैन। र मैले के भन्ने गरेको छु भन्दाखेरि तपाईँहरूले यो गरेको स्वागत सम्मान राज्यलाई चिनोस् भनेर चाहिँ झकझगाएको जस्तो लाग्छ। संसदीय प्रणाली भएका मुलुकहरूमा जनताले चुनेको र निर्वाचन आयोगले परिणाम घोषणा गरेको एक महिनासम्म राज्यले नचिन्ने कुरा कहीँ पनि हुँदैन। तर यहाँ सानोतिनो बहानामा राज्यले हामीलाई चिन्न अप्ठ्यारो मानिराखेको छ। एक प्रकारले भन्नुहुन्छ भने राज्य चाहिँ अनिर्वाचित सत्तामा रमाउन खोजिरहेको छ। लोकतन्त्रमा जनताको जनादेश आइसकेपछि जनादेश विपरीत एक मिनेट पनि सत्तामा रहने कुरा नैतिक रूपमा उचित कुरा होइन। तर यहाँ कानुन र संविधानका क्षेत्र समातेर लोकतन्त्रको मर्म विपरीत अनिर्वाचित सत्ता लम्ब्याउने खालको जुन खेल भइरहेको छ, यो लोकतन्त्रको सन्दर्भको कुरा गर्ने हो भने अत्यन्त विडम्बनापूर्ण कुरा हो भन्ने मलाई लाग्छ। यदि अहिले चुनाव गराउने प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली हुनुहुन्थ्यो वा प्रचण्डजी हुनुहुन्थ्यो र उहाँहरूले चुनाव हारेको भए के यही अवस्था कायम रहन सक्थ्यो होला? त्यो अवस्था कायम राख्न खोजेको भए उहाँहरूमाथि अधिनायकवादको कति बौछार हुन्थ्यो होला। तर आज नेपाली काङ्ग्रेसका नेताहरूलाई त्यसको कुनै प्रकारको सङ्कोचै छैन। उहाँहरू सगौरव घोषणा गर्नुहुन्छ, हामी फाल्गुन 7 को प्रजातन्त्र दिवस नमनाइकन कुर्सी छोड्दैनौँ भन्नुहुन्छ। भन्न सक्नु पर्थ्यो, हामीले त चाहेको बाध्यता र व्यवस्थाले छोड्न पाएनौँ भने भए तै विषय चाहिँ अलिकति अर्थ रहन्थ्यो होला। तर उहाँहरूलाई कस्तो लाग्छ त भन्दाखेरि यो हस्तान्तरण गर्न ढिलो गर्न सक्दाखेरि बहादुरी गरे जस्तो ठान्ने, यो जस्तो अलोकतान्त्रिक चरित्र केही हुन्छ जस्तो लाग्दैन। तर पनि हामी त्यस्ता कुराहरूलाई बेहोर्न अभिशप्त छौँ। के अर्थमा भन्दाखेरि निर्वाचन आयोग पनि त्यही प्रवृत्तिको शिकार भएको छ। बडा विचित्र कस्तो छ भनेर भन्दाखेरि अहिले उठेका प्रश्नहरू म तपाईँहरूलाई सुनाउन चाहन्छु, सुन्दाखेरि पनि उदेक लाग्छ। प्रदेशको निर्वाचनको परिणाम कहाँ बुझाउने भन्ने कुरा चाहिँ टुङ्गो लागेको छैन भनेर अहिलेसम्म चाहिँ प्रदेशको समानुपातिक तर्फको परिणाम घोषणा भएको छैन। कहाँ बुझाउने भन्ने कुरा ठेगान नभइकन चुनाव गर्न हुन्छ? कसको जिम्मा? त्यो चुनावमा भाग लिनेहरूको जिम्मा हो कि चुनाव गराउनेको जिम्मा हो? त्यस्ता प्रश्न गर्नका लागि लाज पनि लाग्दैन। फेरि चुनाव गराएर चुनावको परिणाम कहाँ बुझाउने भन्ने कुरा चाहिँ को अन्यलतामा बुझाउन पाएका छैनौँ भनेर कसले भन्छ त भन्दाखेरि निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तले भन्छ। संविधान कानुन त चुनाव गर्नु पूर्व पनि त्यही थियो होला, चुनाव गरिसकेपछि पनि त्यही त होला नि, बदलिया त छैन होला नि त। कि कसैले बिचमा बदलिदिएको भए प्रमुख निर्वाचन आयुक्तले यस्तो भाषण गर्न मिल्थ्यो? जुन संविधान र कानुनलाई टेकेर उहाँले चुनाव गराउनु भयो त्यो संविधान र कानुनकै क्षेत्र समातेर बुझाउने ठाउँ भेटिएन भनेर चाहिँ परिणाम रोक्ने कुरा त्यो निर्वाचन आयोगको चरम अयोग्यताको कुरा हो। यस्तो कुरा प्रमुख आयुक्तले गर्न मिल्दै मिल्दैन। त्यसमाथि म तपाईँहरूलाई के कुरा सुनाउँ त भन्दाखेरि चुनाव भइसकेपछि प्रमुख दलका नेताहरू पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले प्रमुख निर्वाचन आयुक्तलाई सोद्धाखेरि उहाँले के भन्नुभएको थियो भन्दाखेरि नामैसहित रिपोर्ट बुझाउन त समय लाग्ला, केही अन्यलताहरू छन्, तर निर्वाचनको परिणाम चाहिँ हामी राष्ट्रपतिलाई 4 दिनमा बुझाउँछौँ भनेको चाहिँ एक महिना बित्यो।
त्यति बेला उहाँले सहज ढङ्गले बुझाउन सक्ने कुरा देख्नुभयो। अहिले के कारणले बुझाउन नसक्ने कुरा देख्दै हुनुहुन्छ, हामी आफै आश्चर्यचकित छौँ। अर्कोतिर चुनाव गर्नु र चुनावका लागि उत्पन्न हुन सक्ने व्यवधानहरू हल गर्ने जिम्मेवारी कसको? सरकारको त होला नि। त्यो काम नगरेको अयोग्यता कसको? सरकारको नेतृत्वकर्ताको त होला नि। आफ्नो अयोग्यताका बारेमा चाहिँ पश्चाताप गर्नु पर्दैन। ल, अहिले उहाँहरूले गरेकै तर्कलाई जायज मान्ने हो भने त्यो जायज तर्कको आधारहरू छोड्ने कुरा भने कमजोरी होइन। कमजोरी हो भने त्यो चाहिँ कसको कमजोरी? सत्तापक्षको कमजोरी होइन, चुनावमा भाग लिने पक्षको कमजोरी हुन्छ र? कतिसम्म कुतर्क गर्न खोजिँदैछ भन्दाखेरि एउटा मात्रै तर्कलाई आधार बनाएर चाहिँ प्रतिनिधि सभाको समानुपातिको रिजल्ट घोषणा गर्न आनाकानी गरिँदैछ। त्यो भने के त भन्दाखेरि प्रतिनिधि सभाका हकमा महिला सहभागिता 33% हुनुपर्नेछ भन्ने प्रोभिजनलाई आधार बनाउँदाखेरि के उल्लेख गरियो भनेर भन्दाखेरि सङ्घीय संसदमा महिलाको सहभागिता 33% हुनुपर्नेछ भनेर लेखियो। सङ्घीय संसद भने के हो भन्दाखेरि प्रतिनिधि सभा र राष्ट्रिय सभा हो भनेर चाहिँ परिभाषित गरिएको अवस्था छ। राष्ट्रिय सभामा महिलाको सहभागिता कति हुने भन्ने कुरा तय छ, किनकि त्यहाँ 8 सिटमध्ये 3 सिट महिलाका लागि अनिवार्य रूपमा छुट्याइएको अवस्था छ। राष्ट्रिय सभामा 33% पुग्छ कि पुग्दैन भन्ने कुराका बारेमा प्रश्न गर्नै परेन। प्रतिनिधि सभाका हकमा 33% पुर्याउने जिम्मेवारी चाहिँ समानुपातिक सूचीको हो, किनकि समानुपातिक सूचीबाट राष्ट्रिय सभाको सङ्ख्या तलमाथि गर्न त सकिँदैन। सकिने प्रतिनिधि सभाकै लागि हो भने त्यो विषयलाई आधार बनाएर चाहिँ।